हेलो नमस्ते साथीहरू, म होलीमा पनि मगर स्वागत छ मेरो एनपी भ्लगमा अनि नयाँ भिडियोमा। साथीहरू आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने हामी पनि सन्चै आरामै छौँ। आज पनि हामी सदाको जस्तै भिडियो लिएर आइसकेका छौँ। आज सुरुवात भने हामी तीन दिदीबहिनीको साथ भएको छ साथीहरू। के गर्नु यस्तै छ साथीहरू। आज हामी के खाँदैछौँ के गर्दैछौँ भनेर हाम्रो भिडियोमा हेरेर थाहा भइहाल्छ। आज हामी खाँदैछौँ माछा। सदा हामी माछा अर्कै स्टाइलले खान्थ्यौँ भने आज हामी खाँदैछौँ फ्राई गरेर है साथीहरू। फ्राई गर्दैछौँ। फ्राई गरिसकेर त्यसपछि ग्रेभी बनाउनेछौँ। हेर्दै गर्नुहोला।
त्यसो भन्नुपर्छ र है,
हजुर
त्यसो भन्नुपर्छ र।
भन्नु पऱ्यो नि त, के गर्नु। एकचोटि हाई भनिदिउ न। ल पाक्दैछ हाम्रो माछा। हामीले आज माछा फ्राई गरेर पहिला फ्राई गर्ने अनि त्यसपछि बल्ल ग्रेभी बनाएर खानु पर्ला भनेको। यो त टाँसियो कि साथीहरू, तेल नहालेर हो कि यो यस्तो मोल्ने बेलामा तेल नहालेर हो कि अहिले फेरि टाँसियो कि यो टाँसियो।
के
अनि त्यसपछि फेरि यसमा हामी तेल मोलेर गराउँदैछौँ। हेरौँ है कस्तो हुन्छ। प्याज टमाटर काट्दै हो। प्याज काट्दा को को रुनुहुन्छ, को को रुनुहुन्छ, को कोलाई आँसु आउँछ हेर्दै गरौँ। टमाटर है, यो टमाटरलाई कति पर्यो? आधी किलो कि एक केजी?
50
आधी।
होइन के प्याजलाई 50 रुपियाँ र
प्याज सस्ती हुन्छ होइन? धनियाँ साथीहरू कति पर्यो धनियाँ त?
5 रुपियाँ।
5 रुपियाँ। ए बा मिलाएर दिने छ त 5 रुपियाँ। अनि यो प्याजको मुठा है साथीहरू,
15 रुपियाँ के
एउटा मुठालाई 15 हो रे। अनि हामी गइराख्ने भएर 15मा दुईवटा दिएछ के,
हो रे?
15मा दुईवटा। त्यही भएर एउटै पसलमा गइराख्नुपर्छ क्या चिनेपछि। अनि यसलाई 15
लौ सानो भनेको तर भन्थ्यो
अरे प्लास्टिक दिन।
सुनेन रे त्यही कुरा। लिउ साना भने त त्यो र म त सुनेन, मलाई त कस्तो सानो
कसलाई, कान्छीलाई हो कि साइलीलाई हो सानी भनेको?
साइलीलाई
ए सानो कतिको उमेरको हो?
लौ सानो छ्या मनोदैन जसरा
के गर्नु साथीहरू, टमाटर पनि महँगै छ, प्याज पनि महँगी छ, नखाइ पनि हुन्थ्यो, माछा मासुमा हाल्नै पर्यो। गाह्रो छ है साथीहरू, के गर्नु गाह्रो छ।
ढाको ढाको न
माछा खान्छु भन्दा माछाले आफूलाई खाला है। माछा फट्केर गाह्रो छ साथीहरू, के गर्नु। पटेक पटेक फर्किन्छ अनि यता फ्राई भयो। हाम्रो भ्याइयो है फ्राई गरेर। हामीले अहिले पनि पकाउनु पर्छ, त्यही भएर खासै उ गरेनौँ, ठिक्कैको गरायौँ है त्यो साथीहरू। अब हामी पकाउँछौँ। तेल उ पारी अछट्टै राखाउनु, तिन बुर्का सेरेर पारी पोखिलाई झ्याप्पै पोखिलाएर फ्राई गरेको तेल हो यो, माछा फ्राई गरेको। ल हाम्रो ग्रेभी पनि यस्तो भइसक्यो, पाकिसक्यो। अब ग्रेभी टक्क झोल लगाएर पाकिसक्यो। अब हामीले उम्लेको पानी लगायौँ है। भयो ल, भयो भयो, धेर नलगा। अब हामी माछा लगाउँदैछौँ है। मोटो रहेछ क्या होइन,
यत्रो ठुल्ठुलो माछा त कति केजीको होला?
ठुलो त झन् मिठो हुन्थ्यो होला।
साना पनि थिए, अलिक त्यस्तो सानो त होइन,
तिनवटा बच्चा बुझिस् भर्खरका।
बच्चा त होइन, त्यो अलिक ठुलो थियो।
त्यो साना फेरि त्यस्तै बुढा माछा होला नि क्या।
त्यस्तो बुढा होइन, यहाँ आधा केजी भयो हुन।
हामीले सधैँ त्यो तेल त नहालेको भए हुन्थ्यो। मेरो बानी किन हालेको त्यो तेल?
यादै भएन मलाई त।
मेरो पनि सदा हामीले पछाडि उमालेर खान्थ्यौँ भने अहिले हामीले पहिले फ्राई गरेर टक्क लाएर पकाएको छौँ है साथी। पाक्दैछ है माछा, बक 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 उम्लिँदैछ। हामी एकछिनमा धनियाँ लगाउँछौँ। पाक्यो हाम्रो, अब धनियाँ लगायौँ हामीले, धनियाँ लगायौँ। अब खाने ठाउँमा भेटौँला है त साथीहरू।
ल,
भन्न
खाना सुरु हुन लागिसक्यो हाम्रो। झोल त टुर्लुङ्ग पो छ
के झोलै खाने हो गाई चोरू, कान्छीलाई देखाउनुहोस् न।
उता रसवाला यता झोलवाला,
के
जे भने पनि हुन्छ।
जस्तो तसो छिराउन फेरि कान्छीलाई माया गर्न पर्यो। हामी त बुढाबुढी भइयो, जस्तो भए पनि छिर्छ। निस्कने टाउको हामीलाई होला, अर्को टाउको कता छ है बरे। नदेखेर खाँदै खाम्ला क्या।
ल खान्छु खाना।
के यस्तो हड्डी मात्र छ, त्यो हड्डी नखालेछ त। ल यो फर्स्ट फाइट खाइला,
मिठा मिठा
ल यो असैलाई थोरै भयो।
भाजी मलाई
म यिनी बोसा बोसा खान्छु होइन।
कसैले खाइसक्यो कसैले
ल म खान लागेको माछा र भात, हेरौँ कस्तो हुन्छ। खाएँ त।
कता
भगवान्ले।
एकछिनसम्म देखेर के भयो। माछा है साथीहरू, माछा।
त्यो।
हामी खाइसकेँ मैले, अन्त साइलीले खाँदैछ है। त्यो करे एक करे थियो, अहिले यस्तो भइरह मान्छेले खाँदैछ।
लास्टै बोसो भइसक्यो यिनीहरूकोमा।
कस्तो भयो?
मिठो।
बाध्यताले हो कि लहरले हो?
बाध्यता हो। खानु पात।
घाँस झारपात पनि खानुपर्छ कि। हाम्रो खाना यसरी सुरु हुन्छ। घाँस बहादुर।
रस लगाइदिनु।
किन काटेको बुर्कामा? किन काटेको? माछा खाएपछि फेरि यही हो के साथीहरू, हड्डी बिन्नु पर्ने के बिन्नु पर्ने गाह्रो छ। अब हामी खायौँ, बिस्तारै खान्छौँ, पछि भेटौँला है त साथीहरू। भात खाएर सक्यौँ, अब हामी माछा खाँदैछौँ है बिस्तारै। हेर्नु त कति धेरै छ मेरो भागमा, कान्छीको भागमा उसले अछट्टै पारिहाल्यो। त्यो साइलीको भाग। माछा खाएपछि हड्डी बिन्नु पर्ने के च्याउ नि मिठो भएर के गर्नु।